बेलुका नखाएको भए त मलाई भोक लाग्थ्यो नि।
सो मर्निङ गाइज, हामी चाहिँ बिहान बिहानै ब्रेकफास्ट खाँदैछु मासु। हामी चाहिँ राति खाना खाएन नि त घुमेर आएर हो। अन्त चाहिँ त्यही खानालाई चाहिँ फ्राई गर्दैछ, मासु पनि त्यही तताइदिएछ हो। अन्त चाहिँ अझ हाम्रो यहाँनिर लास्ट डे हो यो ब्रेकफास्ट खाइहेरी चाहिँ।
लास्ट डे होइन, लास्ट मर्निङ।
लास्ट मर्निङ हो। अन्त त्यो खाइहेरी चाहिँ घर जानुपर्ने छ हो। अन्त दिदी सिदीले चाहिँ खाँदैन अरे, उनीहरूले अघि बिस्किट र चिया खायो। अन्त हामी चाहिँ तिनजना छु यहाँनिर, तिन बहिनी छु, उनीहरूले खाँदैछ, अन्त म पनि खान्छु हो। सो अहिले भेटौँ फेरि घर पुगेर। सो साथीहरू, अब चाहिँ हामीले खानासाना खाइहेरी ब्रेकफास्ट गरिहेरी निस्केको हो, निस्केको। यहाँ अगाडि अगाडि केटीहरू छ, नानीहरू छ। उपरनिर चाहिँ हाम्रो गाडी आइरहेको छ, हाम्रो गाडी हाम्रो अटो आइरहेको छ हो। हामी चाहिँ निस्केको यहाँबाट, बाई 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 जल्दापाडा। फेरि कुनै दिन पैसा भक्कु भएर चाहिँ आउँछु हामी। भनिदेऊ त, रिभ्यू देऊ यहाँनिर यो होमस्टेमा तिमीहरूलाई कस्तो लाग्यो?
आमा तर आज चाहिँ राम्रो हुँदैन ट्रेनमा चाहिँ।
ट्रेनमा मजा आउँछ बेबी?
ट्रेनमा मजा आउँदैन पसिना भनेको उल्टी आउँछ अरे पुरा।
बसमा भन्दा ट्रेनमा आउँदैन त। भन न, यहाँ मैले के सोध्दैछु यहाँ? Sit sit.
Yes, I love.
हुँ?
राम्रो भयो, नाइस।
नाइस।
ट्रेनमा त अलिकति त्यस्तो भिडियो बनाइकन राखिहाल्नु नि ल।
मैले के चाहिँ तिमीहरूलाई क्वेसन गर्दैछु, अब मलाई यही त बानी मन पर्दैन त। मैले के क्वेसन गर्दैछु तिमीहरूले कहाँ लाँदैछ? यहाँ बस्छ दुईजना।
भन्नु न, भन्नु न,
ल भन, तिमीहरूलाई कस्तो लाग्यो?
भन्नु त फेरि।
तिमीहरूको बर्थडे कस्तो गरिदियो आमाले नानाले?
राम्रो। Yes, I love Jaldapara. Jaldapara
रमाइलो लाग्यो?
आमा यो होमस्टे कति राम्रो छ।
सो हामी चाहिँ अब यहाँबाट निस्केको, चेकआउट गरिहेरी हो। अन्त खानासानाहरू पनि खाइ। यो सबै चाहिँ आलुहरू रहेछ, आलुको बोरा, आलु ड्याम ड्याम भरेर चाहिँ लाग्दो रहेछ हो। अन्त मेबी बेच्छ होला। हामी चाहिँ अहिले चाहिँ फालाकाटा रेलवे स्टेसन आइपुग्यो हो। यहाँदेखिको चाहिँ जानुपर्छ ट्रेनमा सिलगढी, त्यसपछि फेरि जानुपर्छ अटोमा घर। सो हामी यहाँनिर टिकट काट्नुको लागि चाहिँ अलिक स्पिड जाँदैछ भैयाको साथमा। हामी चाहिँ छु पछि पछि सेनापतिहरू। सबैको हालत घिनलाग्दो भइसक्यो, अस्ति लगाएको लुगा लाएको लाएको धुलो चाहिँ एकदमै ज्यादा खुट्टा मर्किसक्यो।
मेरो खुट्टा मर्किसक्यो।
टिकट भन्छ, टिकट काटिसक्यो, 1 बजीको रहेछ हो। कस्तो हो यो त? यो पनि कस्तो खालको हौ कफी पनि। अन्त यिनीहरूले आइसक्रिम खाँदैछ, अल्चनाले पानी खाँदैछ हो। अब 1 बजीको छ अन्त। सो हामी वेटिङमा छु ट्रेनको। आया टाउको दुखिरहेको छ।
1:35 बोला न।
भयो बोजूले देख्यो भने त मार्छ नि। औ तिमीहरूलाई भ्लगमा बोजूले आइसक्रिम खाँदै थियो भने मार्छ है।
आमा आइसक्रिम एउटा इमोजी लगाइदिनु।
के गर्नु अरे?
आइसक्रिम एउटा इमोजी।
के को इमोजी लगाइदिनु?
चिप्स।
तातो पानीको।
होइन।
हजुर?
चियाको।
अँ चियाको। आम्मा, कस्तो हरिस लाग्दो भइसक्यो नानीहरू पनि कस्तो हरिस लाग्दो भइसक्यो। हामी पनि त्यस्तो हरिस लाग्दो भइसक्यो। अच्छा, तिमीहरूलाई कति भोक लागेको हो त?
चिया र बिस्कुट मात्रै खायो हामीले भन्दैन। बिहान म चाहिँ खाएको।
तिमीले चाहिँ अँ भूतहरू त्यहाँनिर।
के?
यहाँ पनि त हल्लिँदैछ नि। ऊ परनिरको उयो चाहिँ फिलिक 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 भएको त्यो टाइम चाहिँ त्यहाँनिर चाहिँ उयो हुँदैन हो। यहाँनिर चाहिँ भिडियो गर्दाखेरि चाहिँ कुन त फोटो र भिडियोमा नि भिडियो गर्दाखेरि चाहिँ तर यसको पनि केही होला नि त।
देख्दैछौ?
मिठो भयो। 1 बजीको ट्रेन थियो हाम्रो, अब आउनु आँटेको छ साथीहरू।
तपाईँले गर्नु।
त्यसपछि सिलगढी खोप्रा येलो आगो।
आमा तपाईँले नि सिटी हुनु भए चाहिँ नदेख्नु ल।
ल ओके, हामी चाहिँ ट्रेनमा चढिसकेको छु हो, तर हाम्रो चाहिँ यो जग्गा होइन, अगाडि जानुपर्ने छ जेनरलमा हो। अन्त यहाँ चाहिँ छ दुईजना दिदी सिद्धि
आमा
हामी चाहिँ एनजिपी आइपुगे गाइज।
ट्रेनमा
अँ हामी
मजा आयो ट्रेनमा।
होइन?
आई।
आयो कि आएन?
आई।
यहाँदेखि फेरि जानुपर्छ। हामीलाई ल्याउनु चाहिँ भैयाको गाडी आइसकेको छ, अस्तिकै भैया। कहाँ छ गाडी भैया? ओ खान्छ आइसक्रिम? के हो? हाँ? ल हामी चाहिँ यहाँबाट जाने घर। अब हामी चाहिँ यहाँबाट लाग्दैको। भैयालाई चाहिँ अघि नै फोन गरेर बोलाइरहेको थियो नि त कि अलिसाले अस्तिको भैया। अब चाहिँ गएको। सो गाइज हामी चाहिँ घर आएर पनि मोमो बनाएर खाँदैछु, भेज मोमो, किनभने आज चाहिँ उयस हो नि त, बिहिबार हो नि त कि दिदीहरूले चाहिँ मासु खानु हुँदैन नि त आज चाहिँ। अन्त चाहिँ भेज मोमो खाँदैछु हो। उतानिर के पो हामी कहाँबाट पो आएको हुन्छ, फलाखट्टामा चाहिँ उयो नपाउँदो रहेछ नि त, मोमो चाउमिन चाहिँ केही नपाउँदो रहेछ नि त कि। अन्त पुरा खान मन लागिरहेको थियो। सो आउनु बित्तिकै बनाएर हामी एकछिन रेस्ट गरेर चाहिँ बनायो। सो हामी त खाँदैछु अहिले चाहिँ। उतालाई चाहिँ रिद्धि सिद्धि रहेछ, बर्थडे गर्लहरू चाहिँ यहाँनिर छ। मजाले बसेर खाऊ न। सो अब हामी पनि खान्छु। अनि साथीहरू हामीले चाहिँ मोमो खाएर अब चाहिँ ल्यान्डिङ हुन आँटेको हो। यो चाहिँ मसाज चल्दैछ अलिसाको, एकताकोले गरिदिँदैछ। मैले चाहिँ अलरेडी गरेर पनि म प्लित्त भएर बसिरहेको छु। अन्त रिद्धि सिद्धि त्यहाँनिर छ हो। सो साथीहरू अहिले चाहिँ हामी घर आइसकेँ। अघि 5 बजीतिर हिँडेको होला होइन। अन्त युरी चाहिँ परै आउनु भएको थियो नि त ल्याउनु ड्युटीबाट सिधै 6 बजीतिर घर आएर चाहिँ खानासाना खाइवरी चाहिँ ओछ्यान सोछ्यान लगाएर चाहिँ अब सुत्नु लागेको। अन्त रिद्धि सिद्धि
Thank you. Thank you.
त्यसो भन्नुपर्छ thank you.
Thank you.
उनीहरूको बर्थडे विस सबैजनाले बर्थडेमा सबैजनाले विस गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हो। अन्त भिडियोहरू हेरिदिनु भएको थियो, कतिजनाले सेयर पनि गरिदिनु भएको थियो मेरो आफ्नो मान्छेहरूले हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हो। अन्त चाहिँ त्यही हो, जति घुम्दै फिर्दै घुम्दै फिर्दै लुम्लेटार भने जस्तै फेरि घरै त आउनुपर्छ होइन। र पनि यो ट्रिप चाहिँ मेरो फर्स्ट टाइम थियो होला नानीहरूसँग लङ ट्रिप हो, मजा आएको थियो हो। फेरि फेरि त्यस्तै दिनहरू आओस् भन्न चाहन्छु हो। अन्त यहाँ सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, सपोर्ट माया सपोर्ट अन्त साथ दिनुहोस् होला मेरो भिडियोलाई, मलाई मेरो पेज, मेरो युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु। भन्दै आजको भिडियो चाहिँ म यहीँ स्टप गर्छु। Good night, bye bye, धन्यवाद।